सोमबार इम्वोस्ड नम्बर प्लेटको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले प्रविधिको प्रयोगले नयाँ आयाम थपेकाले अब अन्तर्राष्ट्रिय मापदण्डमा यातायातको व्यवस्थापन तथा विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रविधिबाट सवारी साधन र सवारी धनीको विवरणका साथै राजस्व असुलीको अवस्थाका बारेमा तत्काल जानकारी लिई सवारीसँग सम्बन्धित अपराध नियन्त्रण गर्न सकिने बताउनुभयो।
निश्चित रूपमा 5 वर्षभित्र 25 लाख सवारी साधनहरूमा जडान गरिने जुन यो लक्ष्य राखिएको छ, यो अझै हामी आशा गरौँ कि 5 वर्षभन्दा पनि पहिले नै यसले चाहिँ बढी उपलब्धि लिइहालोस् र यसको यो नम्बर प्लेटको सामिप्यमा लगभग सबै सवारी साधनहरूले छिटै धेरै टाइम लाग्नुपर्ने, कुनै 5 वर्षसम्म कुर्नुपर्ने अथवा लक्ष्य राख्नुपर्ने त्यस्तो केही छैन। छिटोभन्दा छिटो पनि हामीले यसलाई नियमन गर्नका लागि, हामीले सबैलाई एउटा दायराभित्र ल्याउनका लागि, सबैलाई सुरक्षित यात्राका लागि, सबैको साधन र स्रोतको सुरक्षाका लागि र आफ्नो जीवन रक्षाका लागि पनि।
सवारी साधनको इम्वोस्ड नम्बर प्लेटमा 99% एल्युमिनियम तथा विद्युतीय चिप्स राखिने हुँदा त्यसको प्रयोगपछि सवारी साधन नम्बर टाढाबाट समेत देख्न सकिन्छ। राष्ट्रपतिको सवारी साधनमा नेपाली झण्डा, झण्डा मुनि माथिबाट हल्का निलो रङ, तल गाढा निलो रङ एनइपी, अक्षर मुनि लालीगुराँस सहित नेपालको निशाना छाप हुनेछ। सरकारी सवारीमा सेतो प्लेटमा रातो अक्षर, सार्वजनिक सवारीमा पहेँलो प्लेटमा कालो अक्षर, निजी सवारीमा सेतो प्लेटमा कालो अक्षर तथा कूटनीतिक सवारीमा सेतो प्लेटमा निलो अक्षर रहने कानूनी व्यवस्था गरिएको छ।